दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका लागि उडायो सबै सपना हुरीले भने जस्तै संकेत भइरहेको छ। यही वैशाख 28 गतेदेखि संसदको बैठक बोलाइएको छ। त्यो संसदको बैठकलाई अवरुद्ध गर्नको निम्ति नेपाली काङ्ग्रेसले हरेक किसिमका हत्कण्डाहरू अपनाइरहेको छ। मैले हिजो पनि चर्चा गरेको थिएँ कि नेपाली काङ्ग्रेसले फेरि अर्को रवि लामिछाने विरुद्धको आवाज बुलन्द गर्ने भएको छ। त्यो आवाज बुलन्द गर्नकै लागि सर्वोच्च अदालतमा अर्को एउटा मुद्दा दर्ता गराइएको छ। सतहमा हेर्दाखेरि नेपाली काङ्ग्रेसको संलग्नता त्यो मुद्दासँग देखिन्न, तर नेपाली काङ्ग्रेसकै योजना बमोजिम सर्वोच्च अदालतमा त्यो मुद्दा दर्ता गरिएको हो। रवि लामिछानेलाई कानुनी कठघरामा बाँध्नकै निम्ति यो काम गरिएको हो भन्ने सङ्केत मिलिरहेको छ। तर रवि लामिछानेको पक्षमा ठिङ्ग उभिने भएका छन् प्रधानमन्त्री प्रचण्ड र केपी ओली। यी दुईजना रवि लामिछानेको लागि अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्न खोजिरहेका छन्। रवि लामिछानेले धेरै पहिलेदेखि बारम्बार एउटै कुरोलाई दोहोऱ्याइरहेका छन्, एक पटक होइन दर्जनौँ पटक बोलेका छन् उनले कि सहकारी समस्या एकमुष्ट समाधान गरौँ, सहकारी समस्या समाधान गर्नको निम्ति एउटा समिति गठन गरौँ, एउटा आयोग बनाऊँ कि एकमुष्ट सहकारीमा सृजित भएका समस्याहरू समाधान गर्न सकोस्, त्यो आयोगले राम्रोसँग विमर्श गर्न सकोस्। यो धेरै पहिलेदेखि रवि लामिछानेले बोल्दै आएको आवाज हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि रोस्ट्रमबाट यो आवाज उठाउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि यो आवाज उठाउँदै आउनुभएको थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि यस्तै आवाज उठाउँदै आउनुभएको थियो। सहकारीमा व्याप्त समस्या समाधानको निम्ति एकमुष्ट सहकारीलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ, नत्र यो वर्षौंदेखि जेलिएको समस्यालाई समाधान गर्न सकिने छैन, जनतालाई न्याय दिलाउन सकिने छैन। अझ गृहमन्त्री रवि लामिछानेले पछिल्लो दिनमा केही स्पष्ट अभिव्यक्ति दिएको पनि सुनियो। लामिछानेले भनेका थिए, सहकारी सञ्चालनको निम्ति सरकारले प्रमाणपत्र दिएको हो। सरकारले प्रमाणपत्र दिएरै सहकारी सञ्चालकहरूले जनताबाट निक्षेप सङ्कलन गरे। सरकारी मान्यता प्राप्त भएको कारणले गर्दा जनताले सहकारी सञ्चालकहरूलाई विश्वास गरे। स्वाभाविक हो यो। स्वाभाविक प्रक्रियामा सहकारी सञ्चालकहरू जनताको विश्वासमा परे। ती सञ्चालकहरूले जनतालाई ठग्नु भनेको प्रत्यक्ष रूपमा जनता सरकारबाट ठगिएको प्रमाणित भयो। त्यसकारण पनि जनताको निक्षेपको जिम्मेवारी सरकारले लिनुपर्छ। जसरी हुन्छ पैसा उठाएर निक्षेपकर्ताहरूको रकम सरकारले फिर्ता गराउनुपर्छ। सम्बन्धित सहकारी सञ्चालकवालाहरूलाई नगद फिर्ता गर भनेर हुन्छ, अथवा सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर हुन्छ, अथवा कुन तरिकाले उनीहरूबाटै निक्षेपकर्ताहरूको रकम दिलाउन सकिन्छ, त्यो प्रयास सरकारको तर्फबाट हुनु जरुरी छ। यदि त्यसरी निक्षेपकर्ताहरूको रकम फिर्ता गर्न सकिँदैन, दिलाउन सकिँदैन भनेपछि सरकारकै तर्फबाट पनि निक्षेपकर्ताहरूको रकम जिम्मेवारी लिनुपर्छ। कारण के त भने सरकारी प्रमाणपत्रको आधारमा ती सहकारी सञ्चालकहरूले जनतालाई लुट्न पाए। सरकारले जनतालाई लुट्ने लाइसेन्स दिएको हो? पक्कै होइन। जे काम गर्नको लागि दिएको थियो सरकारले, जनताले सरकारलाई विश्वास गरेका हुन्। सहकारीमा निक्षेपकर्ता जनताको विश्वास सरकारप्रति हो, न कि सहकारी सञ्चालकप्रति। सहकारी सञ्चालक भनेका व्यक्ति हुन्, उनीहरूले प्राप्त गरेको प्रमाण सरकारी प्रमाण हो। त्यसकारण सरकारले यसको जिम्मेवारी लिनै पर्छ। रवि लामिछानेको यो आवाज आयो। यो जनपक्षीय आवाज हो कि होइन त? गम्भीर बनेर सबैले सोच्न जरुरी छ। यो जनपक्षीय आवाज गृहमन्त्री रवि लामिछानेले बोल्दा बोल्दै सरकार मूकदर्शक भएर बस्यो। लामो समय बित्यो। यो लामो समयसम्म सरकार मूकदर्शक भइदिनाले सहकारी झनपछि झन समस्याग्रस्त हुँदै गयो।
निक्षेपकर्ताहरू लुटिएको अनुभूति गर्न थाले, सहकारी सञ्चालकहरू बेपत्ता हुने क्रम बढ्यो। यो बेपत्ता हुने क्रमसँगै रवि लामिछानेमाथि पनि औँला उठाउने आधार पनि तयार भयो। केही कारणहरू बने, धेरै पटक चर्चा भइसकेको छ। जीबी राई प्रकरण र रवि लामिछाने जोडिएको प्रसङ्ग रवि लामिछानेले धेरै स्पष्टीकरण दिइसकेका छन्। आफ्नो संलग्नता सहकारीमा छैन, सहकारीले आफ्नो नाम जोडेर गरेका कुनै पनि क्रियाकलापमा आफ्नो संलग्नता छैन भन्ने कुरा रवि लामिछानेले पटक पटक स्पष्ट गर्दै आएका छन्, स्पष्टीकरण दिँदै आएका छन्। तर उनलाई लखेट्नको निम्ति नेपाली काङ्ग्रेसले आफ्ना बाहुबलहरू प्रयोग गरिरहेको छ। तर समग्र रूपमा सहकारीको समस्या समाधान गर्नको निम्ति सरकारले कठोर कदम चालेर गयो भने नेपाली काङ्ग्रेसका धेरै नेताहरू, नेपाली काङ्ग्रेसका धेरै सांसदहरू जेलवास हुने सम्भावना बलियो छ। धेरै सांसदहरूको पद खारेज हुने सम्भावना बलियो बन्दै गएको छ। कारण के हो त भनेपछि नेपाली काङ्ग्रेसका नेताहरू धेरैजसो सहकारी सञ्चालकको रूपमा, सहकारी क्षेत्रमा ठग्ने सञ्चालकहरूको रूपमा देखा परेका छन्। यो स्पष्ट रूपमा जिल्ला जिल्लाबाट सङ्कलन गरिएको तथ्याङ्कका आधारमा गृह मन्त्रालयले यो निष्कर्ष निकालिसकेको जानकारी प्राप्त भएको छ। यदि त्यसो हुन गयो भने एकातिर सहकारी भित्र जो समस्या सिर्जना भएको छ त्यो एक मुष्ट समाधान हुन जान्छ, अर्कोतिर रवि लामिछानेका विरुद्धमा औँला ठाडो गराइरहेका नेपाली काङ्ग्रेसका नेताहरूको अभियान मत्थर हुन जाने हुन्छ, अर्कोतिर निक्षेपकर्ताहरूको लुटिएको रकम फिर्ता गराउने अभियान पनि सशक्त रूपले अगाडि बढ्छ। यति मात्र हुन सक्यो भने ठगिएका जनताले न्याय पाएको अनुभूति गर्न सक्नेछन् भनेर विश्वास गर्न सकिन्छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ नेपाली काङ्ग्रेसले यत्रो देशव्यापी रूपमा जनता लुटिएकोतर्फ ध्यान आकर्षण गरिरहेको छैन। उसले केवल एकजना पात्र रवि लामिछानेलाई लखेटेको लखेटै छ। किन लखेटेको होला, अब छर्लङ्ग हुँदैछ। एक मुष्ट रूपमा जब सहकारीको समस्या समाधानतर्फ सरकारले कदम चाल्छ र को को व्यक्तित्वहरू सहकारी सञ्चालकको रूपमा कानुनी कठघरामा तानिन्छन् त्यति बेला छर्लङ्ग हुन्छ। नेपाली काङ्ग्रेसले अहिले गृहमन्त्री रवि लामिछानेको विरुद्धमा छानबिन समिति गठन गरौँ भनेर रोइलो गरिरहेको, चिच्याइरहेको, संसद अवरुद्ध गरिरहेको कारण के हो भन्ने कुरा छर्लङ्ग हुनेछ। यो केही दिनभित्रै स्पष्ट हुँदै जाला। तथापि सरकारले अब आउने क्याबिनेटबाट सहकारी क्षेत्रको समग्र समस्यालाई समाधान गर्नको निम्ति सशक्त कदम चालिने निर्णयमा हामी पुग्छौँ भनेर प्रधानमन्त्री प्रचण्डले बोलिरहनु भएको छ। तात्कालिक रूपमा बोलिरहेका प्रधानमन्त्रीका यी शब्दहरू कार्यान्वयन हुन पक्कै पनि धेरै दिन लाग्ने छैन भनेर जनताले आशा गर्ने अवस्था विकसित भएको छ। सरकारको नेतृत्वकर्ता कार्यकारी प्रमुखले नै यति कुरा बोलिसकेपछि पक्कै पनि सहकारी क्षेत्रमा विकसित भएको विकृतिको अन्त्य हुन्छ र लुटिएका निक्षेपकर्ताहरूले अब न्याय पाउँछन्, उनीहरूको लुटिएको धन फिर्ता हुन्छ भन्ने आशा पलाएको छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।